जहिले पनि उपस्थित भनौँ न हुँदो रहेछ नि श्रमदानमा चाहिँ।
श्रमदानमा।
भनौँ आज तपाईँ चाहिँ यति धेरै मान्छे अब मेरो साहबले भनिसक्नु भएपछि यो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ उहाँले चाहिँ किन सङ्गठित गर्नु हुँदैछ भन्दाखेरि यसकै लागि हो। जस्तो कि
यहाँनिर यही पानीले नखोतलोस् र यता यो कटान नगरोस् भनेर होइन, यो वालतर्फ नखोतलियोस् भनेर नै श्रमदान भइरहेको हो।
होइन उहाँले जोड्नुभएको तपाईँ टिप्परदेखि लिएर तपाईँ जेसिबीदेखि लिएर सर र कमसेकम उहाँको त्यो कालो कार कुद्दा त तपाईँ पहिला घाचाक घुचुक हुन्थ्यो होइन, तपाईँ चाहिँ के अरे क्र्याक पनि हुन्थ्यो नि साइडतिर त, तर त्यो बेला त भएन नि त।
मेहनत हामीले के अर्कालाई उयो होच्याउनु उयो गर्नु गरेको होइन कि, कसैलाई नराम्रो गर्नु, कसैलाई हाम्रो ठाउँ र हाम्रो देशलाई के गरौँ भनेर गरेको हो नि त।
होइन,
एउटा कुरा चाहिँ स्पेसली के बुझ्यो भने नि, अब मेरो जति नजिकको साथी होस् क्या, त्यो एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट, राष्ट्र प्रजातन्त्र पार्टीबाट उठ्छु भने त्यसलाई जिन्दगीमा भोट दिन्न म।
हजुर।
पर्यो। म भोट माग्नु आउँदा तपाईँहरूले प्रत्यक्ष के भनेर आउनु पर्यो भने सबभन्दा पहिला म पार्टीको कुरा सुन्छु, अनि मात्रै म तपाईँहरूको कुरा सुन्छु, मलाई भोट दिने कि नदिने भनेर जनतालाई त्यसरी माग्नु पर्यो नि त।
दसमानहरू धमाधम अहिले यहाँ श्रमदान भइरहेको छ र यहाँ हाम्रो ज्ञान सर, ज्ञान चामलिङ आइपुग्नुभयो, ठ्याक्कै माथिबाट निहालेर आउनुभयो होइन सर?
हजुर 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 नमस्कार धन्यवाद सर।
ल नमस्कार, स्वागत छ। अनि अब यही ठाउँमा पहिले तपाईँको नेतृत्वमा बृहद काम भएको थियो होइन, आज चाहिँ खास के काम हो यो बारेमा जानकारी दिनुहोस् न।
हजुर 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 यो चाहिँ आज तपाईँको चाहिँ यो अस्ति नै गर्नुपर्ने थियो, अनि पानी वर्षा भएकोले गर्दाखेरि पानीको स्रोत बढ्यो, अनि त्यो बढेकोले गर्दा फेरि तपाईँ चाहिँ यहाँ प्लम कङ्क्रिट वाल के अरे सरी ढलान गर्नु सकिएन।
हजुर। हजुर।
नसकेपछि त्यो हजुर मुनि त्यो ठुल्ठुलो ढुङ्गा राखेर हामीले यसपालिको लागि त्यतिमै सेभ गरौँ भन्ने सोच गरेको थियौँ।
त्यो मुनि होइन, मुनि। हजुर हजुर
फेरि तपाईँ चाहिँ त्यो माथि हाम्रो एसटिएस रक गार्डन र तपाईँ चाहिँ एसएनएस पार्कको त जुन मितेरी पुल छ त्यो बिचमा तपाईँको त्यो ढुङ्गा बचाउनु पर्ने नै भयो।
हजुर।
अनि अस्ति फेरि यो सकेपछि मेरो साहबले फेरि आउनु भएर काम दिनुभएको थियो मलाई। अनि हामी प्राविधिक सरसँग मेरो साहबसँग घुम्दै जाँदाखेरि माथिको काम हेऱ्यो होइन, अनि त्यो काम हेरेर फेरि यता घुमेर आइयो।
हजुर
आउँदाखेरि पानी सुकिरहेको छ अलिक, लु अब यो पनि तत्काल गर्नुपर्छ ल पर्सि गरिहाल्नु भनेर मेरो साहबले भन्नुभयो।
हजुर। ए
त्यो तल चाहिँ माथिबाट त्यो झाङ्गा झर्छ नि ठुलो पानी, त्यति झर्दा चाहिँ त्यो नखतालियोस् होइन।
हजुर हजुर, त्यसले खोतलिरहेछ। हजुर।
त्यो नखतालिएपछि तपाईँ चाहिँ खोतालिएपछि तपाईँ यता पनि एक फिट जस्तो खाएको देख्नु भएको थियो नि पहिला, हो त्यसरी नखाओस् भनेर त्यसलाई पनि प्लम कङ्क्रिट ढलान गरिदिएपछि तपाईँ चाहिँ धेरै सेभ भने कमसेकम 50 वर्षसम्म त सेभ हुन्छ होइन।
हो हो हो
20-30 वर्षै सेभ भयो भने पनि नयाँ जेनेरेसन आएर फेरि त्यो प्रगति भनौँ न अहिलेको नयाँ प्रविधि अनुसार फेरि काम गर्लान् होइन।
हो।
अहिले चाहिँ हामीले यति चाहिँ गरिराख्ने भनेर मेरो साथले नै हामीलाई श्रम महागुरुले गर्नुभएको छ। र यो टिम चाहिँ तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ जहिले पनि उपस्थित भनौँ न हुँदो रहेछ नि श्रमदानमा चाहिँ।
श्रमदानमा।
भनौँ आज तपाईँ चाहिँ यति धेरै मान्छे अब मेरो साहबले भनिसक्नु भएपछि यो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ उहाँले चाहिँ किन सङ्गठित गर्नु हुँदैछ भन्दाखेरि यसकै लागि हो।
हो हो।
जस्तो कि परेको बेलामा चाहिँ झ्यापझुप काम गरिहालौँ होइन। हिजो तपाईँ चाहिँ दमकमा गएर पनि सङ्गठित गरेर आउनुभयो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा चाहिँ तपाईँ चाहिँ सबैजना तपाईँ चाहिँ सम्मिलित हौँ। नेपाल देशलाई हामीले तपाईँ चाहिँ अब विकासको लागि अगाडि बढाउँ, आशावादी नबनाउँ। हिजोको दिनमा तपाईँ चाहिँ सबै आशावादी मात्रै थियौँ हामी विकासको लागि, तर आज आशावादी बन्नु परेको छैन नि त धरानमा त। जतिखेर भयो त्यतिखेर तपाईँ जेसिबी पनि छ, रोलर पनि छ। तपाईँ चाहिँ अस्ति तपाईँको साकेला थानमा तपाईँ चाहिँ यसो गएको हाम्रो कटेज बनाउनलाई भोलिको लागि तल तपाईँ चाहिँ बृहत् तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको तपाईँ चाहिँ नगरको आमसभा रहेछ।
कार्यक्रम भइरहेको थियो बाहिर चाहिँ फेरि
त्यहीँ बाहिरबाट फेरि हाम्रै के अरे भनौँ न श्रम महागुरुले जोड्नु भएको के अरे लग्जरी कार जनताको लागि त्यो जान्दैन रोलर पनि होइन, उहाँले जोड्नु भएको तपाईँ टिप्परदेखि लिएर तपाईँ जेसिबीदेखि लिएर सर र कमसेकम उहाँको त्यो कालो कार कुद्दा त तपाईँ पहिला घाचाक घुचुक हुन्थ्यो होइन, तपाईँ चाहिँ के अरे क्र्याक पनि हुन्थ्यो नि साइडतिर त, तर त्यो बेला त भएन नि त।
स्रोत साधन।
भनेपछि विकास कसरी गर्नुपर्ने भन्ने रहेछ। अब उदाहरण त उहाँहरूलाई पनि थाहा भयो होला, उहाँले पनि त्यसरी सुरु गर्नुहुन्छ होला, अब त्यसरी गर्नु होला। हाम्रो यो भिड तपाईँहरूकै माझमा आउँछ, हामी आउँछौँ हामी होइन। त्यो भएकोले गर्दाखेरि जति त्यहाँ आउनुभएको हाम्रो गगन थापाज्यू, मेन चाहिँ गगन थापाज्यू होला सबैभन्दा ठुलो, उहाँले पनि सिक्नुभयो होला अब के अरे यसरी गर्नुपर्छ भने तपाईँहरूले पनि गर्नु होला।
नेताहरू
हामी आएर तपाईँहरूलाई हामी हेल्प गर्छौँ र यसरी नै हामी धुस्रे फुस्रे हुन्छौँ।
भनेपछि अब यहाँ ढलाइ हुन्छ सर होइन, यो मुनि, अनि माथि अब बितेरी पुलमा पनि आजै हुन्छ काम?
हजुर ढलान हुन्छ सर। हजुर सुरु गरिसकेको छौँ, यहाँ सरहरू जानुहुँदैछ।
ए हजुर।
सचेत धरान समूहको सरहरूलाई मैले कसरी खन्नुपर्ने कति खन्नुपर्ने भन्ने कुरो अलिअलि मलाई थाहा भएको कुरो चाहिँ भनौँ।
ए सचेत धरानीको दाइहरू माथि हुनुहुन्छ।
हजुर यहाँ आउनुभएको थियो अनि हामी चाहिँ माथि जाउँ भनेर, किनभने अब यहाँ आधीले गर्दै गर्छौँ, यो सक्ने बित्तिकै फेरि माथि हो नि त, त्यो भएकोले अब माथितिर पनि जाउँ होला, आउनुहोस् होला।
हो ओहो। ए ल हुन्छ, हस् हस् ल ओके। हाम्रो ज्ञान सरसँग कुराकानी गरिसके पछाडि धेरै कुरा क्लियर भयो यहाँ किन आज चाहिँ श्रमदान गर्नु परेको भनेर। पक्कै पनि यहाँ मुनि ठ्याक्कै यो हाम्रो यहाँ प्रसादजीदेखि मुनिको यो ठाउँमा चाहिँ म अहिले माथि पुलबाट पनि देखाउनेछु, त्यहाँनिर अलिकति गर्न बाँकी थियो ढलाइ पानीको कारणले गर्दाखेरि। र आज यो ढलाइको काम बृहत, आज खासमा सुधारबार हो, से नो टु ड्रग्स कार्यक्रम हुने हो, तर आजै मेयर हर्क साम्पाङज्यूले आजको समयलाई नै सदुपयोग गर्नुभएको छ। किनभने भोलि श्रमबार चाहिँ किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीको बृहत साकेला उभौली समापन कार्यक्रम हुन्छ र उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाएको हुनाले भोलि सम्भवतः मेयर साहबको श्रमदान हुनै छैन र आज नै भोलिको सट्टा आज नै श्रमदान भइरहेको छ। किन भइरहेको छ श्रमदान यहाँनिर, के कारणले भइरहेको छ भन्ने कुरा भर्खरै हाम्रा ज्ञान चामलिङ सरले जानकारी दिनुभएको छ। यहाँ यसरी मिक्सर चलिसकेको छ, नगरको आफ्नै मिक्सर होइन, र श्रमदाताहरूको सबै हात अहिले चलिरहेको छ दर्शक महानुभावहरू। यो सर्दो पुल र यो सर्दो पुलबाट देखिने दृश्य यस्तो छ दर्शक महानुभावहरू। ठ्याक्कै यहाँ तल सोलिङ भइरहेको छ। यहाँनिर यही पानीले नखोतलोस् र यता यो कटान नगरोस् भनेर होइन, यो वालतर्फ नखोतलियोस् भनेर नै श्रमदान भइरहेको हो। र श्रमदाताहरू यता बृहत रूपमा यहाँ मिक्सर चलिरहेको छ। मिक्सरबाट त्यो मसलालाई कसरी तल झार्ने आइडिया यसरी लगाइएको छ श्रमदाताहरूले। टिन मार्फतबाट तल झार्ने, तलबाट मसला बोकेर फेरि यता यहाँ लगाउने काम, सोलिङ र मसला लगाउने काम, ढलाइको काम धमाधम भइरहेको छ। श्रमदाताहरूको लस्कर आज सर्दु खोलाभरि नै। र यतापट्टि एउटा टिमले श्रमदान गरिरहँदाखेरि अर्को टिम यता माथि सचेत धरानी समूहका दाईहरूले पनि गरिसक्नु भएको छ। यहाँ मितेरी पुल मुनि यो मितेरी पुललाई क्षतिबाट जोगाउन अथवा यो रक गार्डनलाई क्षतिबाट जोगाउनको लागि अब म त्यसतर्फ गएर त्यहाँको बारेमा पनि म तपाईँहरूलाई रिपोर्टिङ गरेर जानकारी दिनेछु दर्शक महानुभावहरू। म एसएनएस चौताराबाट यता मितेरी पुलतर्फ आएको छु र यहाँ हाम्रो दाईहरूले मर्निङ, ओहो ल काम सुरु गरिसक्नु भएको छ। यो ठ्याक्कै मितेरी पुल आइपुग्नुभयो तपाईँहरू पनि। ल हाम्रो सचेत धरानी समूहका दाईहरूले यो ढुङ्गालाई, यो ढुङ्गा चाहिँ यो माथि यो यसरी यो पिलर उठाइएको छ र यो ढुङ्गालाई पनि जोगाउनको लागि विशेष गरी पानीले नखोतलोस् भनेर पक्कै पनि त्यहाँ पनि ढलाई प्लमवाल हुनेछ। यहाँबाट दाईहरू यसरी सचेत धरानी समूहको टिमले काम सुरु गरिसकेको छ दर्शक महानुभावहरू। यहाँबाट देखिने दृश्य, वरिपरिको दृश्य यस्तो छ। यता रक गार्डन, यहाँनिर हामी देख्न सक्छौँ युवा जोस जागर, युवा आफ्नो ठाउँ बनाउने जुन भावना छ, उत्कट त्यो अभिलाषा छ, त्यो यसरी उहाँहरूले श्रम गरेर पोखिराख्नु भएको छ। ल यो ठ्याक्कै यहाँ ढुङ्गा छ, यो ठुला ढुङ्गा छ। यो ठुलो ढुङ्गालाई यसरी यो बिचमा पिलर हालिएको छ। यो पिलर गजबको छ यो होइन। र यहाँबाट चाहिँ सुरु भएको छ यो। हाम्रो अर्को दाई बेल्चा चलाउँदै हुनुहुन्छ। आम्मामा, यसलाई चाहिँ यहाँ के गर्ने सर अब?
हजुर, यो प्लम कङ्क्रिट वालहरू
हजुर, सेफ्टी है।
लागि अब जस्तो कि अब यो माथिहरू पानी आयो भने त यसलाई त खदाल्छ नि त होइन।
अँ अँ
अब त्यो प्लम कङ्क्रिट वाल गरिसकेपछि तपाईँ चाहिँ यसलाई चाहिँ लगभग 30 देखि 50 वर्षसम्म त केही हुन दिँदैन छ नि त, त्यति चाहिँ आयु हुँदो रहेछ त्यसको।
ए अँ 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 हजुर हजुर हजुर
अब त्योभन्दा लामो पनि जान सक्छ होइन, त्योभन्दा कम्ती चाहिँ हुँदैन रहेछ। अनि यहाँ चाहिँ अलिकति चुनौतीपूर्वक छ कि काम चाहिँ।
अँ
अब यहाँ हामीले अब ढलान त के अरे यो जुन बेस त बनाइन्छ, माल मिटर पारिदेखि ओछ्यान बनिन्छ, त्यो गाह्रो कि तपाईँ चाहिँ यहाँ यो तल पनि त्यस्तै भएको हाम्रो होइन।
हजुर हो ए हजुर
तर पनि हामी यो धरानबाट चाहिँ तपाईँको श्रम जन्मेकै कारण नै यस्तो साह्रो गाह्रो काम गर्नुको लागि नै हो। त्यो भएकोले गर्दाखेरि केही छैन। अब हाम्रो सचेत धरानी समूह हामी त तपाईँ चाहिँ धेरै पहिलादेखि नै अब तपाईँ चाहिँ एकदमै मिलेको हल चाहिँ भन्छु कि म के एकाँधे नहुनुपर्ने कि धेरै ठाउँको तपाईँको ट्याङ्की ढलान गर्दाखेरि तपाईँ चाहिँ एकदमै सहजीकरणहरू भएको छ हामीलाई होइन। अहिले पनि मिस गर्छु म, कोही युके पुग्नु भएको छ, कोही के अरे मकाउ, कोही हङकङ होइन साथीहरू होइन। र पनि अहिले पनि छौँ हामी हर्क सर, मनोजहरू, दिपाहरू, यहाँ सबैजना यहाँ गोपालजीहरू पनि छ, हामी थुप्रै छौँ अझै पनि होइन।
हजुर हजुर हो
र पनि तपाईँ चाहिँ पहिला पहिला साथीहरूसँग हामीले जसरी काम गरेको थियौँ नि उहाँहरूलाई पनि अहिले पनि म जस उहाँलाई सम्झिन्छु कि जहाँदेखि हेरेर उहाँहरूले हेरिराख्नु भएको छ तपाईँहरूलाई सम्झिरहेको छु। एसडिएस रक गार्डन जस्तो कि हामीले 2.5 वर्ष एउटा फ्यामिली भएर जसरी काम गरेको थियौँ त्यसरी नै अहिले पनि हामी श्रमदानमा काम गरेको छौँ यो देशको लागि। र हर्का साम्पाङ रेभोल्युसन नेपाल टिमको लागि चाहिँ तपाईँ चाहिँ एकदमै सशक्त तपाईँ चाहिँ एकबद्धता चाहिँ हुनुपर्छ भनेर सबैलाई नै म भनिरहेको छु।
पक्कै पनि हो।
यस्तै कामको लागि ल यदि तपाईँ चाहिँ यो टिम नभएको भएदेखि यसलाई जोगाउनु सकिँदैन थियो होइन। र 3 लाख जनताको लागि तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 2,84,000 ट्याक्स पनि आउनु गाह्रै हुन्थ्यो। त्यो भएकोले गर्दा यो टिम चाहिँ हामीले जहिले पनि सशक्त बनाएर अगाडि बढ्नुपर्छ। धुस्रे र फुस्रे होइन, तर धुस्रे फुस्रे हुँदाखेरि पनि तपाईँ चाहिँ अब केही हदसम्म चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ, तर श्रमदातालाई तपाईँ चाहिँ कहिले पनि त्यो हामीलाई गाह्रो भनेर सम्झिनु हुँदैन।
यसरी नै काम गर्ने हो, हुँदैन।
धेरै मान्छेहरू धुस्रे फुस्रे भइसकेपछि अब थाक्यो, अब रेस्ट गर्नुपर्छ भन्ने सोच विचार गर्नुभएको छ, त्यो नगरौँ होला हामीले होइन।
पक्कै पनि, पक्कै पनि हुन्छ। हस्, thank you, thank you हाम्रो ज्ञान सर। पक्कै पनि दर्शक महानुभावहरू, यो वर्षौँदेखि बसेको, यो वर्षौँ होइन सदियौँदेखि, किनभने यो ढुङ्गा कहिले उत्पत्ति भयो होला अथवा कहिले बन्यो होला यसको हामी अनुमान मात्रै लगाउन सक्छौँ। यसलाई पुरातत्वले नै फेरि अथवा चाहिँ होइन यसलाई परीक्षण गरेर भन्न सकिएला। तथापि होइन यो ढुङ्गालाई यसरी उपयोग गरिएको छ। यो जुन मितेरी पुलको एउटा मेन पिलर नै यो ढुङ्गामाथि राखिएको छ। यो एकदमै अचम्म अनौठो खालको यो पुल बनाइएको छ। ढुङ्गालाई बिचमा निकै गहिरो यो खोपेर पिलर राखेर बनाइएको र यो चाहिँ सचेत धरानी समूहको एसटिएस र गार्डन यतापट्टि पूर्वपट्टि रहेको छ भने यो पश्चिमतर्फ चाहिँ एसडिबी स्वतन्त्र दिदीबहिनी समूहले निर्माण गर्नुभएको रोज गार्डन। यो दुईटा गार्डनलाई सम्बन्ध को सेतु, दुईटा रोज मतलब गार्डनको सम्बन्धको सेतु बनेको छ यो पुल। एकअर्कालाई जोड्ने र सहजताको लागि पर्यटकहरूलाई पनि सहज भएको छ यो पुल बनिसके पछाडि। र यही पुललाई जोगाउन विशेष गरी यो ढुङ्गा नहल्लियोस्, पछि बाढीहरू आउँदाखेरि निरन्तर होइन यो बर्खामा त एकदम ठुलो बाढी आउँछ। अहिले यो पानी छैन यहाँनिर सुकेको देखिन्छ, तर बर्खामा जब यो सर्दो उर्लिन्छ यति धेरै पानी, ठुलो पानी आउँछ। त्यसले गर्दाखेरि यो ढुङ्गा नखोतुलियोस् भनेर यसलाई जोगाउनको लागि यहाँनिर चाहिँ पिलर लाउने काम, प्लमवाल लाउने काम आउँदैछ। हाम्रो
त्यो भित्ताको हल्का उयो गरेर चल्यो भने निकाल्ने, चलेन ननिकाल्ने।
अर्को दाजु,
त्यो भित्ताको
यो ठुलो ढुङ्गा दाइ?
चल्यो भने निकाल्ने, चलेन भने त्यही माथि ए ल रोक रोक, त्यसलाई चाहिँ व्यवस्था गरिहाल्यो।
हजुर, ए चल्यो चल्यो, निस्किन्छ। दाइ आज यहाँ त काम सुरु भयो होइन, यो ढुङ्गा नखोतुलियोस्, पुललाई असर नगरोस् भनेर।
हजुर हजुर,
सँगसँगै अरू के छ, अरू पनि यहाँ केही काम हुन्छ यता रक गार्डनलाई जोगाउने गरी अरू?
आज चाहिँ छैन होला, हेर्नुपर्छ।
हजुर
तर हाम्रो चाहिँ कुरा भएअनुसार अस्ति त्यो यो यता हाम्रो चाहिँ गेट छेउको मेयर साहबसँग अस्ति हिँडेको थियो नि त म।
हजुर, ए त्यो माथिबाट जुन पहिरो खस्ने खालको।
हो त्यो अनि तल नाक भएको ठाउँमा ग्याप्लिङ त्यो कुरा चाहिँ भएको छ।
हजुर हजुर, अँ
अब सुरुवात भयो, भरे भोलि त्यहाँ पनि हुन्छ होला।
हजुर, अँ
मेन चाहिँ त्यही हो। यहाँ लाखौँको लगानी छ होइन।
हजुर,
फेरि अब स्पेसली हाम्रो मामाजीहरूको इन्ट्याक्टहरूको होइन, त्यसलाई त अब सेफ्टी गर्नै पर्ने छ क्या।
हजुर,
कुनै बेला अब प्रकृतिको केही थाहा हुँदैन होइन।
अह,
त्यो फेरि यो ढुङ्गा चाहिँ चल्यो भने पुल गइहाल्छ क्या, ढुङ्गा त चल्नै भएन नि त।
हो हो
किनभने एउटा उदाहरण दिएको छ नि, यो खोलाले त्यत्रो ठुलो हाँस भएको ढुङ्गा त झारिदियो होइन तलतिर क्या त, यो पनि के बेर होइन।
हो, झारिदियो हो नि, हो हो, अह, हजुर,
तर अलिकति सपोर्ट भयो भने होइन, भोलि त्यो सपोर्ट भएको बेला नि हल्लाइदियो भने त केही रिपेयर फेरि गर्नु सकिन्छ नि त। यो यसले त सपोर्ट गर्छ नि त। अब यो बेगर भएर हल्लाइदियो भने त पुल त यस्तो भयो, बाङ्ग्यो भने त बोर भयो नि त नि।
हजुर, हो हो हो, एकदमै,
त्यही भएर मेयर साहबले चाहिँ अस्तिहरू यहाँ सपोर्ट गर्नै पर्छ भन्ने भएको थियो।
अँ,
राम्रो लाग्छ, हरेक कुरामा जोडिनु पाइरहेछ, खुसी लाग्छ।
हजुर,
अब फेरि श्रम भनेदेखि मनबाटै आउँछ क्या आज हुनु त।
हो,
त्यही हो, अब भ्याउनु नभ्याउनु फाल्टै कुरो हो, तर श्रम भनेदेखि अलिकति जाउँ जाउँ नै भइहाल्छ क्या।
पक्कै पनि श्रमदान हुने बित्तिकै होइन दाइ?
त्यस्तो बानी नै भइसक्यो, आदतै भइसक्यो है।
हो, हजुर,
अब आज स्पेसली खाली पनि थियौँ, आयौँ, अब तल गर्दै थियो, अब फेरि यहाँ पनि गर्नुपर्ने भनेर हाम्रो टिम चाहिँ यता लिएर आएको थियो सुरुमा हामीले।
अह, हजुर हजुर,
तर अब अहिले तल सक्यो होला ठिक्क। अहिले हामीलाई ठ्याक्क हेल्पिङ ह्यान्ड भयो। अब ठ्याक्क हामी थाक्दै गर्दा उहाँहरूले ठ्याक्क आइपुगिदियो नि त।
अह, अह, एकदमै।
हो, यही हो क्या, एकअर्काको मिलेर काम गर्ने भनेको। अब अहिले हामी पनि तल भएको भए यो हुँदैन थियो नि त।
अहिले हो, तल भन्नाले स्वर ए पुल तल्लोपट्टि, त्यही त यहाँ दुईटा टिम बनेर गर्दै हुनुहुन्छ।
यो पुल तल्लोपट्टि मिटे दुईवटा टिम भएर गर्दैथ्यो, अनि हामी चाहिँ यहाँ गर्दैछौँ।
हजुर।
अब उहाँ अलिक धेरै नै थियो, उहाँहरूले अलिअलि भ्याएर चाहिँ यता आएको जस्तो लाग्यो, किनभने हामीलाई नि आवश्यकता थियो कि सहायताको, नभए अब टाइम लाग्थ्यो धेरै।
हजुर। पक्कै पनि दाइ।
यसरी ढुङ्गाहरू यता त निकाल्नु पर्छ, त्यहाँ हेर्नु त चान्चुने हो त।
हो, ओहो, त्यही त, यो कत्रो ढुङ्गा छ त यहाँ।
यो पल्टाउनु भनेको अब यो होइन, अब के अब हामीले देखाउनु गरेको त होइन नि त, होइन। यो मेहनत हामीले के अर्कालाई उयो होच्याउनु उयो गर्नु गरेको होइन कि, कसैलाई नराम्रो गर्नु, कसैलाई हाम्रो ठाउँ र हाम्रो देशलाई के गरौँ भनेर गरेको हो नि त।
होइन नि। हो हो।
जुन हाम्रो मेयर साहबको भनाइ छ नि एउटा, मरेर लानु केही छैन, यो माटोलाई दिएर धेरै जानुपर्छ हामीले भन्छ नि, त्यही हो। हामीले यो खास आफ्नो ठाउँलाई आफ्नो देशलाई केही दिनु सक्ने देनहरू दिइराखेर आउने पिँढीलाई चाहिँ दिइराखौँ भनेर गरेको नि त यो।
हो, पक्कै पनि।
देखोस् होइन, एउटा पछि त अवश्य हाम्रो भावी पिँढीहरूले हाम्रो कुरा त पक्कै गर्छ होला नि त।
अब गर्छ दाइ, गर्छ।
त्यहाँ हर्क साम्पाङ थियो, त्यहाँ हर्क लिम्बू थियो होइन, त्यहाँ फल्ना दाईहरू थियो, दाईहरूले गरेको हो भनेर, बाजेहरूले गरेको भनेर त आउँछ जस्तो लाग्छ मलाई इतिहासमा।
हो नि। आउँछ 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 एकदमै।
त्यही नै गर्व लाग्छ आफूले सम्झिँदाखेरि।
हो हो। अर्को एउटा गर्व लाग्ने विषय चाहिँ दाइ, पहिले अब यो गार्डनहरू बनाउँदै गर्दा के हो के बनाएको यता होइन, के गरेको होला खोलामा भन्थे, तर अस्ति वैशाख महिना मात्रै 17,29,000 रुपियाँ हेर्नु त एक महिनाको आम्दानी श्रम संस्कृति पार्कभित्रबाट होइन, भनेपछि त्यसले गर्दा त यो पार्कहरू त झन् जोगाउनै पर्यो।
त्यही त, उठ्यो। हजुर हजुर, जोगाउनै पऱ्यो नि। यही गार्डनबाट मात्र ओपनिङको एक महिनामा 8 लाख कि 9 लाख, ए कति लाखको हो ओपनिङको महिनामा?
यहाँ 280।
होइन, ओपनिङमा।
होइन हौ, महिनाको एक महिनामा 8 लाख कि 9 लाख दिएको जस्तो
ए
हो
लाग्छ नि।
9 लाख
त्यो सानो कुरा हो। त्यति बेला त हाम्रो 10 रुपियाँ थियो टिकट, 10 कि कति थियो,
10 रुपियाँ।
10 रुपियाँ अन्त एक महिनामा 8-9 अन्त बाफ्रे।
10 रुपियाँ थियो 10को बेला, 8-9 लाख ओपनिङको बेलादेखिको महिनामा भनेपछि अहिलेसम्म त कति आइसक्यो नि।
हो हो
त्यही पैसाहरूले यहाँ जागिर पनि दिइरहेछ मान्छेलाई होइन, राम्रै कुरो हो नि त।
हो हो। यहाँको आम्दानीले नगरको अन्य विकास निर्माणको काममा खर्च भइरहेछ दाइ, बचिरहेछ अनि।
नगरमा पनि खर्च भएर कोषमा नि बचिरहेछ, काम पनि पाइरहेछ।
हो
अब नगरकै पैसाले चाहिँ यहाँ राखिदिएको भए फाल्टै कुरो हुन्थ्यो होइन।
अँ अँ
हामीले गरेको यहाँ श्रम गरेकै उसले इन्कमले, जनताहरूले दिएकै सहयोगले होइन, त्यहीँनिर फेरि टिकट काटेर सहयोग गरेकोहरूले नै जागिर पनि पाइरहेछ होइन, ठाउँको नाम पनि चलिरहेछ धरान भनेर होइन।
अह हो अह
अस्ति मैले भाइकोमा हेरेको थिएँ, त्यो कुरामा कुरा भाइकोमा मैले त्यहाँ माथि गार्डनमा बसेको यङ भाइहरू के 18-19 वर्षको उदयपुर, त्यो भाइहरूको दिमागमा कस्तो होला अहिले क्या, अहिले कति जमाना फरक रहेछ।
हजुर। अँ उदयपुरबाट आएको हो नि। अहिले नै होइन दाइ। हो हो
हामी 18-19 वर्ष हुँदा खेल्नु बाहेक फुटबल खेल्नु र होइन झगडा गर्नु केही पनि आउँदैन थियो।
अँ हो
तर अहिले भनेको मल्टिमिडियाको जमाना भयो कि घर बसी बसी न्युजहरू देख्ने भयो नि त।
हो
त्यही भएर उनीहरूले नि यो श्रमको बारेमा सुन्यो, कति राम्रो कुरा होइन। मैले 3-4 पल्ट हेरेँ क्या, यो 18-19 वर्षको भाइहरू नि यस्तो बोल्ने यस्तो होइन भनेको उनीहरूले बुझिसक्यो क्या।
एकदम। हजुर। अँ हो
भनेपछि अब हाम्रो नेताहरूले बुझ्नु जरुरी छ है, देशको ढुकुटी सघाउनेहरूले, भ्रष्टाचारी नेताहरूले चाहिँ अब बुझ्नु जरुरी छ है। अनि उसको आसेपासेहरूले क्या, अब अबको जेनेरेसन तपाईँहरूको पहिलाको त्यो भाषणले अब पल्टिन्थेन क्या, उनीहरूले बुझिसक्यो होइन, हो कि भनौँ नि भाइ, बुझिसक्यो।
अँ हो अहिलेको हो एकदम एकदम दाइ।
अब त्यो एक बेला थियो नि एउटा अब उयो नगरौँ तर एउटा उदाहरण, एक बेला थियो नि अब ग्लास औजार होइन पेपरहरू थियो।
हजुर। अँ पेपरहरू।
त्यो बेला भनेको अब टिभीहरू कम थियो, थाहा छ, टिभीहरू कम थियो, अब यस्तो मोबाइल मान्छेको हात हातमा हुँदैन थियो होइन।
अँ थिएन। अँ
अनि त्यो पत्रिका पढ्नेले जे भने गाउँमा चिया खाँदा त्यही हुन्थ्यो क्या, त्यस्तो नि यस्तो।
हो,
अनि त्यति बेला अरेमै गइन्थ्यो नि त, त्यो जमाना थियो पनि के, कोही पत्रिकै पढ्नु नआउनु, मैले पढ्नै मन पर्दैन थियो।
अरेमै जान्थ्यो हो। अँ
अनि हाम्रो चोकमा एउटा साथी थियो, त्यसले पढ्थ्यो, त्यसले भन्थ्यो, त्यसकै पछि कुद्थ्यो हामी।
हजुर। अँ
तर अब त त्यो छैन नि, घरमै बसी बसी त्यो देखाइदिइसक्यो यो यङ भाइहरूले होइन।
हो, मल्टिमिडियाको जमाना आयो होइन। अँ हजुर।
18-19 वर्षको भने त हामी 35 वर्ष हुँदाखेरि सोच्ने कुराहरू उनीहरूले अहिले अन्डर 18 होइन अन्डर 20मै सोच्यो भनेपछि त नेताहरूले बुझ्नु पऱ्यो कि अब चलखेल यो बोलेर हुँदैन है साथीभाइ हो, हात खुट्टा चलाउनै पर्छ, श्रम गर्नै पर्छ।
अहिले सोचिरहेछ। हो हो हो। अह अँ अह अह
त्यो विदेशी ऋण लिनुभन्दा आफ्नै होइन देशमा आफ्नै हात खुट्टा चलाएर आफ्नो देशलाई प्रगति लानुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्नु थाल्यो है।
हजुर। एकदम एकदम।
किनभने हामी हरेक मान्छेको सोचाइमा छ क्या, आहा युरोप होइन, अमेरिका होइन, यस्तो यस्तो देश, अस्ट्रेलिया यो यो भन्छ नि।
अह हो अह
तर वास्तवमा विकास भनेको चाहिँ फेरि हाम्रो एसियामै छ क्या, भएको छ क्या डेभलप। तपाईँले मजाले हेर्नुहोस् होइन, अहिलेको वर्ल्डको टप टप देशहरू को छ त?
हजुर। उहुँ,
ठुल्ठुलो एयरपोर्ट कहाँ छ भन्दाखेरि एसियामै छ क्या। एसियाको 8वटा 9वटा देश त्यो अमेरिकाहरूभन्दा डेभलप छ क्या। र त्यो देशहरू के हो भन्दाखेरि सबै श्रमले चलेको देश हो क्या।
हो, यसरी नै हो।
चाइना, कोरिया, जापान होइन, हो किन भने सिङ्गापुर होइन, मलेसिया होइन, अहिले दुबई हो किन भन्नु त त्यो।
हो, सिङ्गापुर। एकदमै।
अनि अरू देशहरू भनेर मेन ठाउँ ठाउँमा मात्र हो क्या होइन।
फुल्नु बाँकी छैन।
तर यो देशहरू हरेक ठाउँमा विकास छ क्या। यो ठाउँबाट अर्को ठाउँ जाँदा जस्तै एउटा फेरि मैले युकेलाई नराम्रो भन्नु खोजेको होइन, जस्तै युकेमा गयो भने लन्डन मात्र हो नि त, अरू ठाउँ गाउँै हो क्या।
भनेको होइन। गाउँ नै हो।
एरिया ठुलो, विकासको हिसाबमा हेर्दा त लन्डन मात्र जस्तो देखिन्छ नि त, तर त्यहाँको सिस्टम राम्रो छ।
हो।
तर हङकङहरू हेर्नुहोस् त, जहीँ गयो त्यहीँ विकसित होइन, इटरी गयो इटरी विकसित, काठमाडौँ गयो काठमाडौँ विकसित जस्तो हो नि त।
हो।
हङकङ, सिङ्गापुर, मलेसिया, जापान हो किन, कोरियाहरू, उनीहरू केमा छ भन्दा त श्रममै जुटेको देश हो क्या।
हो। हो।
त्यही भएर टाउकोमा किन ऋण क्या, जन्मिँदै 80,000 90,000 हाम्रो नेपाली जनताको त्यो जन्मिँदै कर नलागोस् भन्ने कारणले हामीले आफैले यसरी देश गऱ्यो भने विदेशी ऋण लिनु परेन नि त होइन।
अझै बढेको बढेकै छ होइन? हो। परेन नि। हो। हो।
तर लिए पनि राम्रो तरिकाले गरेको भए त यो दिन देख्नु पर्दैन थियो होला नि त हामीले।
हो, त्यो जति ऋण लिएको छ भाइ, विदेशी ऋण होइन, त्यसलाई सही रूपमा सदुपयोग गरिदिएको भए आज हाम्रो देश त के हुन्थ्यो हुन्थ्यो।
कहाँ यत्रो देश होइन, कहाँ पुग्थ्यो पुग्थ्यो नि। तर अब विकल्प भने मैले श्रमदानै देखेँ क्या, नेपालभरि एउटा श्रमदान गऱ्यो भने केही ऋण लिनु चाहिँ पर्दैन विदेशबाट होइन।
एकदमै पर्दैन। अघि दाइले भन्नु कि त्यो हाम्रो उदयपुरको भाइहरूको सोच 18-19 वर्षको सोच भनेपछि युवा पुस्ता त्यति परसम्म सोचिरहेछ।
सोचिरहेछ।
हाम्रा नेताहरूले अब बुझ्नु पऱ्यो क्या, उनीहरूले के सोचिरहेछ बुझ्नु पऱ्यो।
अनि नेताहरूले मात्रै हाम्रो साथीभाइहरूले पनि बुझ्नु पऱ्यो क्या, वल्लो घर पल्लो घर आएको हुन्छ नि, बुझ्नु पऱ्यो क्या त्यो।
हो। हो। हो।
अब
त्यो एकजना भाइले भन्छ नि त, ऊ 63 सालमा जन्मेको होइन, त्यति बेलादेखिको मैले अब भनौँ हुर्किँदै जाँदा जे जे नाम सुने नेताहरूको अहिले पनि त्यही नेताहरू छन् भनेर भने नि।
तिनीहरू छ हो त नि,
भनेपछि नयाँ पुस्ता कहाँ पुगिसक्यो, तर हाम्रो देश चलाउने नेताहरू चाहिँ उही पुरानै ढर्राका, पुरानै सोच भएका पुरानै नेताहरू छन् होइन।
कहाँ पुगिसक्यो के त्यही त। अनि त्यो यो पनि भन्नु चाहन्छु म, अब यो अब हाम्रो ठुल्ठुलो होइन पार्टीहरूलाई, देशको उयोहरूलाई र साथीभाइहरूलाई त्यो अब त्यो जमाना गयो क्या, भिडभाड देखाएर गर्ने होइन, बोलेर गर्ने, मान्छेले बुझिसक्यो क्या।
हजुर। हजुर।
त्यो भिडभाडले हुने त अस्ति यहाँ कहाँ मन्जु भण्डारीज्यू मेयर भइहाल्थ्यो नि उनीहरूको, अनि हामी घर दैलो उनीहरूको भिड कस्तो थियो त, बाटै ढाक्ने हामी 20 जना,
हो। अथवा किशोर दाईको होइन, दुईवटा पार्टीहरू मिलेको।
कस्तो थियो त, कस्तो थियो त्यो भिड देखेर।
हो।
तर अहिले त भाइहरूले त अहिलेको जेनेरेसनले त घरबाट डिसिसन गर्छ नि त, मोबाइलबाट पख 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 होइन, हामी त्यहाँ झापड हान्छौँ भनेर हान्यो नि त।
हो।
त्यस्तो हो क्या। त्यही भएर अहिले हामी पनि ले पनि सोच्नुपर्छ अहिलेको जेनेरेसन कस्तो छ। म अब मेरो छोरीहरूले नै भन्छ होइन, मेरो छोरीहरू अब 22 वर्ष लाग्यो होइन, उनीहरूले होइन कति अब बाबा होइन हर्क साम्पाङ is better भन्छ नि त, त्यस्तो के उनीहरूले यसो हेर्छ नि त होइन।
हजुर। हो। हो।
अब यहाँनिर अस्ति मैले यहाँ मेयर साहबलाई यही विषयहरूमा हामी हिँड्दाखेरि अब गच्छाका नानीहरूले यहीँ आएर यहाँ यही पुलमा आएर यस्तो हर्क साम्पाङको छेउमा बस्यो होइन, अनि हेरिरह्यो, चिन्छौ तिमीहरूले को हो भने धरानको मेयर, नाम के हो, हर्क साम्पाङ राई होइन, कहाँबाट आएको गच्छा भनेपछि कहाँबाट देख्यो त, मिडिया हो नि त।
हजुर। अन्त अनि हो। अनि हो। मिडिया
आमा बाउले मोबाइल हेर्छ, उयो हेर्छ, उनीहरूले पनि गेम खेल्दा पिर्लिक्क त आउँछ होला।
हो। आइहाल्छ नि।
हो त्यो डेभलप छ। अब हामीले
अर्को कुरो के भने दाइ, किन चिन्छन् भने काम भइरहेछ नि त, यहाँ काम गरिरहेछ होइन।
काम एकदम काम हात खुट्टा, ए हामी अब बिहानदेखि छौँ होइन, यहाँ भाइहरू यो भाइहरू तल गरेर यहाँ फेरि आइपुग्यो होइन,
हो, देश बनाउने काम होइन। हजुर।
हिजो
त्यस्तो हो क्या।
हजुर।
साथीले बोल्दै गर्दा हिजो हामीलाई सचेत धराने समूहलाई व्यक्तिको पछाडि कुद्यो भन्दै थियो नि।
हजुर
हो त,
अनि यत्रो समग्र अहिले यो रक गार्डनबाट आएको आमदानी कसलाई गइरहेछ त?
त्यो हाम्रो गोजीमा छ,
हो।
ओहो, हामी सचेत धराने समूहले व्यक्तिको पछाडि कुदेर काम गरेको हो कि समाजको लागि काम गरेको,
हो। हो।
अनि त्यो पैसा चाहिँ हामीले
यो हो क्या,
हो।
राखेको छु त यहाँको
होइन?
अह।
त्यही भएर सचेत धराने समूह जहिले पनि व्यक्तिको पछाडि होइन, कामको पछाडि कुद्छ, श्रमको पछाडि कुद्छ र समाजको पछाडि कुद्छ।
के, अनि यहाँको पैसाहरू
अह।
जसलाई हर्कराज साम्पाङले डोराउनु भएको छ मेयरले, जसले नेतृत्व सही गर्नु भएको छ, अनि उहाँलाई साथ नदिई नेपाली जनताले, धरानी जनताले कसलाई साथ दिने त?
हजुर। अह।
उहाँले त धरानकै लागि गरौँ भन्नु छ, उहाँको झन्डा बोकेर हिँड भनेको छ त,
अनि
अह, छैन,
अनि यहाँको उठेको पैसाहरू के त्यो हर्क साम्पाङ घर जान्छ र
होइन?
त्यो त नगरकै कोषमा जाने हो।
होइन,
हाम्रो जान्छ र हाम्रो सचेत धराने जाँदैन होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या होइन।
जाँदैन।
अब साथीभाइहरूले होइन,
उहाँले राजनीतिक विचारधारा राख्नुहुन्छ, ठिक छ, उहाँ राजनीति गर्ने मान्छे राजनीति गर्नु राख्नुहुन्छ, पार्टी खोल्नु, सङ्गठन, तर धरानको लागि श्रम गरौँ, धरानको लागि काम गरौँ भन्दाखेरि धराने जनताले साथ दिएन भने चाहिँ कसलाई दिने त?
पक्कै पनि।
काम गर्ने मान्छेलाई साथ दिने कि नदिने? सचेत धराने समूहले गरेको त्यही हो, जसले काम गर्छ त्यसलाई साथ दिएको छ, यो समाजको लागि साथ दिएको छ।
साथ दिने।
यति हो। यो रक गार्डनबाट निर्मित यो संस्कृति पार्कबाट उठेको रकम कहाँ खर्च भइरहेको छ होइन त? हाम्रो परिचय चाहिँ यति नै हो।
मैले चाहिँ एउटा कुरा चाहिँ स्पेसली के बुझेँ भने नि, अब मेरो जति नजिकको साथी होस् क्या, त्यो एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट, राष्ट्र प्रजातन्त्र पार्टीबाट उठ्छु भने त्यसलाई जिन्दगीमा भोट दिन्न म।
हजुर।
किन यिनीहरू यस्तो रहेछ क्या, यहाँ साथी भनेर भोट दियो जितायो, अनि भोलि काम गर्ने बेला चाहिँ यो गर्न भन्दा ए उताबाटै यो साल होइन अर्को साल भन्छ हाम्रो केन्द्रको अध्यक्षज्यूले होइन, हाम्रो नेपालको ठुलो मान्छेले, हाम्रो पार्टीको मान्छेले भन्दो रहेछ के।
हजुर। हो।
त्यसमा हामी साथीलाई जितायो के काम भयो त?
भोट माग्दा चाहिँ आफैले आएर माग्ने, अनि भोलि यसो काम गरिदियो अथवा बजेट पार्टीले निर्णय गर्ने भनेर भनिदिने के।
गर्दा चाहिँ माथि दिएन भन्ने भोलि
अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभयो त,
हजुर हजुर।
त्यही भएर अब म नदिने र म सबैलाई भन्न चाहन्छु, नेपालभरिको साथीभाइहरूलाई, दाजुभाइ बडाबडी या साथीहरूलाई त्यही भन्न चाहन्छु, जति मिल्ने साथी पनि पार्टीकोलाई भोट नदिनु, किनभने उनीहरूले पछि गएर साथी होइन माथिकै सुन्छ,
राम्रै मान्छे भए पनि पार्टीको निर्णयदेखि दायाँ बायाँ गर्न सक्दैन।
गर्दैन उसले आवाज पनि उठाउनु सक्दैन, आफ्नो ठाउँको लागि पनि बोल्नु सक्दैन होइन, उसलाई पार्टी नै प्यारो हुन्छ।
हो। अह अह
त्यही भएर हामीले अब त्यस्तो गल्ती गर्नु हुँदैन।
अह
म त दिनेवाला छुइनँ होइन, अब म भनिदिएको, म अरूलाई पनि भनेको नदिनु, भोलि उसलाई भन्यो अहिले देखिरहेको छ त, हामी बोल्नु त हुँदैन, हामी भन्छ साथीभाइहरूले इच्छा छ बोल्नै दिँदैन माथिबाट, अनि के बस्नु त्यस्तो पार्टीमा भने क्या, आफ्नो धरानको लागि गर्न यार, यो गर्न भन्दाखेरि हामीलाई माथिबाट यो यसमा जानै मिल्दैन, यसमा गर्ने अनि के काम तिनीहरू उनीहरू पार्टीमा बसेको,
यो आज सार्वजनिक रूपमै दाइको घोषणै भयो। हजुर हजुर। अह हजुर। हो हो। अथवा श्रमदान होइन? राजनीति के को लागि त त्यसो भने?
हल्लाउनु पऱ्यो नि होइन, अलिअलि भन्नु सक्नु पऱ्यो नि त, नेतालाई पनि कराउनु सक्नु पऱ्यो नि त। हामी त भनिदिन्छ त मेयर साहबले, ए त यो गर्नुपर्छ सर तपाईँले यति त उसको लागि हिँडेपछि उसको लागि गर्छु भने त हाम्रो कुरा पनि त अलिअलि त सुनिदिनु पऱ्यो नि त।
हो।
उनीहरूको त कुरै सुन्दैन रे नि, उसले त्यहाँ गएर सायद भन्दैन पनि जस्तो लाग्छ म त, नाम सुन्दै डराउँछ पार्टीको अध्यक्षको होइन, होइन नेपालको केन्द्रको, अनि भनेपछि ऊ गएर चिया खाँदा भन्छ होला त,
पक्कै पनि।
अनि प्रशिक्षण कार्यक्रममा अस्ति
बरु काम छैन अब नदिने हो,
एकदमै त एकदमै।
प्रधानमन्त्रीले भन्यो त
ल दाइको यो आज घोषणै भयो ल।
नदिने हो, म त दिन्न अब, जति गरे मिल्ने मेरै भाइ उठ्यो नि दिन्न,
हजुर, साथीभाइ नै उठ्यो भने चुनावमा भोट नदिने।
होइन, मलाई अस्ति के लाग्यो भने नि, अस्ति प्रशिक्षण कार्यक्रम समथिङ के होला क्या, प्रधानमन्त्रीज्यू त देशको प्रधानमन्त्रीज्यू हो नि त, उहाँले के भनेको सुन्यो भने मैले एउटा मिडियामा यो जति पनि यो जितेर गएको हुन्छ नि जति नेताहरू, प्रधानमन्त्री, वार्ड अध्यक्षदेखि लिएर के के, उहाँले पार्टीको निर्देश सुन्नुपर्छ, पार्टी पहिलो कुरा हो भन्नुभयो क्या।
हजुर। हजुर। हजुर।
भनेपछि त हामी जनताले भोट दिएर पठाउने अनि पार्टीको कुरा सुन्ने त अलिक ठिक लागेन नि त, जनताको कुरा सुन्नु पऱ्यो नि त होइन।
पक्कै पनि हो।
हामीले त तपाईँको यो पार्टी र त्यो पार्टी भनेर दिएको हुँदैनौँ नि त। यहाँ हाम्रो जितेपछि धरानको स्थानीय तहमा जित्दाखेरि हामीले व्यक्ति चुनेको हुन्छौँ, अनि त्यसपछि अब त्यो व्यक्ति चुन्छौँ, हामीले व्यक्तिलाई भोट दिन्छौँ, अनि त्यसलाई पार्टीकरण गरिदिनु भयो भने अनि जनताको आवाज चाहिँ कसले सुन्ने त होइन? कि प्रश्न भन्नु पऱ्यो, म भोट माग्नु आउँदा तपाईँहरूले प्रत्यक्ष के भनेर आउनु पऱ्यो भने सबभन्दा पहिला म पार्टीको कुरा सुन्छु अनि मात्रै म तपाईँहरूको कुरा सुन्छु, मलाई भोट दिने कि नदिने भनेर जनतालाई त्यसरी माग्नु पऱ्यो नि त, प्रश्न पार्नु पऱ्यो नि त।
पहिले प्रश्न पार्नु पर्यो।
भोट माग्नु आउँदा चाहिँ जनताको कुरा सुन्ने, जनताको घर दैलोमा आउने, तपाईँको छाप्रोको कुरा गर्ने, तपाईँको घाँसको कुरा गर्ने, हाम्रो शिक्षा स्वास्थ्य र रोजगारको कुरा गर्ने, अनि पछि गएर जितेर गइसकेपछि अनि जनताको कुरै नसुन्ने, अनि त्यो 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 राजनीति र केन्द्र माथिको कुरा सुन्ने, अनि त्यो त ठिक भएन नि त। आज जनता रिसाएको कारण पनि त्यही हो होइन। हिजोको यत्रो अहिलेको गणतन्त्र व्यवस्था प्रति पनि मान्छे रुष्ट भएर आधी मान्छे उता लाग्नुभयो होइन। त्यो किन भन्दाखेरि कामले गरेर होला नि त। हामी कहाँ चुक्यौँ भन्ने चाहिँ मूल्याङ्कन गर्ने कि नगर्ने त सरकारमा बसेका सरकारी मान्छेहरूले होइन। जनताले भोट दिएर पठाएर हामीले सरकारी मान्छे बनाएको व्यक्तिहरूले चाहिँ त्यो मूल्याङ्कन गर्ने कि नगर्ने त होइन। किन आज यत्रो राम्रो गणतन्त्र व्यवस्था पनि मान्छेले मन पराउनु छोडे, अब किन त्यत्रो मान्छे सडकमा आए भनेर मूल्याङ्कन गर्ने कि नगर्ने त? त्यही हो क्या। त्यसको मतलब चाहिँ के हो भने जनतालाई भोट मागेर गएर माथि संस्थाको कुरा सुनिसकेपछि जनता रिसाउँछ क्या, जनताको आवाज सुनिदिनु पर्यो।
पक्कै पनि।
जसरी अहिले हामीले यहाँ श्रम गरिरहेछौँ होइन, श्रम गर्दा त यो त समाजको लागि हो नि त। अब यहाँ श्रम गर्दै गर्दा हामीले यो त समाजको लागि गरेको नि त जुनसुकै राजनीतिक दल, सङ्घ संस्था जेले पनि त्यसलाई त राम्रो भन्नु सक्नु परेन त, होइन?
पक्कै पनि, पक्कै पनि। तर राम्रो मनमा लाग्यो भने भन्न नसक्ने पार्टीले त्यस्तो बनाउँदो रहेछ होइन दाइ?
अनि त्यो के मतलब भयो त? अनि तपाईँहरू मान्छे हो कि पार्टी हो त, होइन?
कतिले अनौपचारिक कुरा गर्दा भन्छन् होला दाइलाई पनि मलाई पनि भन्छन् होइन, राम्रो त राम्रो गरिरहेछ, जाउँ भनेको अब गाह्रो छ हामीलाई भन्छन् नि।
भन्छ भन्छ भन्छ। अनि त्यो आत्मा मारेर त के राजनीति गर्नु? त्यो भातै खानुको लागि त राजनीति गर्नु राम्रो होइन, होइन?
पक्कै पनि भएन, पक्कै पनि।
भात खानुको लागि त व्यापार गर्नुहोस्, होइन, काम गर्नुहोस्।
हो हो एकदमै
अब त्यो मलाई जब तपाईँले तपाईँलाई राम्रो लागेको कुरा बोल्नु सक्नुहुन्न भने तपाईँले राजनीति गरेको कुनै अर्थ नै रहँदैन क्या।
रहेन। हो,
जनताको लागि राजनीति गरेको भने चाहिँ जनताको लागि बोलिदिनुहोस्, काम गरिदिनुहोस्, होइन, गरिदिनु।
जनताको पक्षमा काम गर्नु पर्यो र काम भएको ठाउँमा गइदिनु पर्यो होइन दाइ?
अहिले अब सायद मलाई लाग्छ हाम्रो 4 नम्बर वार्डको धनकुमार दाई, वार्ड अध्यक्षज्यू धनबहादुर दाई, अब उहाँ आउनुभएको छ, हरेक श्रममा आउनुभएको छ।
हजुर, धनबहादुर उहाँ आउनु भएको छ होइन?
सायद अब अर्कोपल्ट उहाँलाई पार्टीले दिँदैन जस्तो लाग्यो मलाई, किनभने पार्टी त उहाँसँग त रुष्ट भइहाल्यो, होइन?
दिँदैन होला। हो
यो राम्रो उहाँलाई त अब जनताले त्यत्रो मन परायो नि त, जनताले मन पराएको मान्छे त आहा मेरो पार्टीमा राख्नुपर्छ भन्ने सोच्नुपर्ने हो नि, होइन?
पर्ने हो नि,
तर अफसोस, पूर्वाग्रही राजनीति गरेपछि देश कहाँ पुग्छ त?
पक्कै पनि।
पूर्वाग्रही राजनीति गर्नु हुँदैन। हामी त तपाईँहरूभन्दा सानो मान्छे, तपाईँहरू त राजनीतिमा यत्रो 30, 35, 40 वर्ष जीवन बिताउनु भयो, जेल नेल ठोकेर आउनुभयो, होइन?
हजुर,
हामीले सल्लाह दिँदा तपाईँहरूलाई दुःख लाग्छ होला, तर हामीले चाहिँ सही मानेमा चाहिँ जनताको आवाज भनिदिएको हो, जनतालाई मनपर्ने कुरा भनिदिएको हो। अब हजुरहरूको जो विचार
हस्, thank you. पक्कै पनि भोगेको कुरा, जनताको कुरा, जनताको आवाज सुनाएको पक्कै पनि दर्शक महानुभावहरू, राम्रो काम भइरहेको छ भने त्यो कामलाई रमिते मात्र भन्नु हुँदैन, प्रत्यक्ष रूपमा आफै पनि राम्रो काम भइरहेको छ भनेर सहभागिता जनाउनु त्यो सबभन्दा ठुलो कुरा हो।
कुरा सुनाए, त्यही त जनताको हाम्रो सही कुरा सुनाइ।
र त्यस्ता काम गर्ने हातहरूलाई तपाईँ हामीले पनि साथ सहयोग गर्नुपर्छ, दिनुपर्छ। यो अघि हाम्रो हर्क दाइले भने जस्तै, मनोज दाइले भन्नुभयो जस्तै, यो के मेयर हर्क साम्पाङको हामीले उहाँको व्यक्तिगत फाइदाको लागि, उहाँको घरको लागि, उहाँको परिवारको लागि गरेको होइन, यो तपाईँ हाम्रै लागि हो, यो धरानको भविष्यको लागि हो। किनभने धरानमा कुनै पनि पार्कबाट, कुनै पनि पर्यटकीय क्षेत्रबाट नगरलाई आम्दानी भएको, राज्यलाई आम्दानी भएको अथवा स्थानीय सरकारलाई आम्दानी भएको कुनै त्यस्तो पार्क छ लाखौँ रुपियाँ आम्दानी गर्ने भने यही श्रम संस्कृति पार्क हो, एसडिएस र गार्डन हो, एसडिबी रोज गार्डन हो, आर धरान पार्क हो र बिस्तारै अब माथि गोर्खा चौतारी पनि बन्दैछ। यिनै पार्कहरू नै हुन् नगरको आम्दानी बढाउने, नगरको कोष बढाउने। नत्र भने योभन्दा अगाडि यो खालको चाहिँ शुल्कबाट नगरलाई लाखौँ रुपियाँ आम्दानी हुने कुनै त्यस्तो गन्तव्यस्थल थिएन, कुनै त्यस्तो ठाउँ थिएन दर्शक महानुभावहरू। अहिले यो मितेरी पुलको यो जुन पिलर राखिएको ढुङ्गालाई जोगाउनको लागि होइन, त्यसलाई सुरक्षित बनाउनको लागि यसरी काम भइरहेको छ दर्शक महानुभावहरू।